नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु।
आज हामी पाल्पाको प्रसिद्ध धार्मिक स्थल जुन भैरवनाथको मन्दिरमा एसियाकै सबभन्दा ठुलो सुनौलो त्रिशूल रहेको छ। आजभन्दा करिब 500 वर्ष पहिला अर्थात् विक्रम सम्वत 1500मा राजा मणिमुकुन्द सेनले यो मन्दिरको स्थापना गरेका थिए। 5 नम्बर प्रदेशको सुन्दर सहर बुटवलदेखि सिद्धार्थ राजमार्ग हुँदै 2 घन्टाको यात्रा गरेपछि पाल्पाको भैरवस्थान मन्दिरमा पुग्न सकिन्छ। यो मन्दिरमा वर्षको 365 दिनै पूजाआजा गरिने भए पनि नवरात्रिको महाअष्टमीको दिनमा विशेष पूजाआजा गरिन्छ। यस मन्दिरमा राँगा, बोका, कुखुरा, परेवाहरूको पञ्चबलि दिने प्रचलन प्राचीन कालदेखि नै चलिआएको छ। यहाँ अरू दिनभन्दा मङ्गलबार र शनिबार भक्तजनहरूको ओहिरो लाग्ने गर्छ। बिहानको 5 बजिसकेको छ। हामी बुटवलदेखि पाल्पाको लागि प्रस्थान गरिसकेका छौँ। करिब करिब 2 घन्टाको यात्रा पुरा गरिसकेपछि बर्तुन, श्रीनगर, बतासे डाँडा हुँदै पाल्पाको भैरव स्थानमा आइपुगिसकेका छौँ। यो भैरवनाथको मन्दिर जाने प्रवेशद्वार हो। यहाँबाट केही उकालो सिँढीहरू चढिसकेपछि मन्दिर परिसरमा पुगिन्छ। यहाँका पसलहरू प्राय बिहानैदेखि खुलिसकेका हुन्छन्। पसलमा यसरी फुलमाला, पूजा सामग्रीहरू आकर्षक तरिकाले सजाएर राखिएका हुन्छन्। यो मन्दिरको अर्को विशेषता भनेको एक मानादेखि लिएर एक पाथीसम्मका चामलका रोटीहरू बनाएर बाबा भैरवनाथ र माईलाई प्रसादीको रूपमा चढाउने प्रचलन छ, जसलाई रोट चढाउने भनिन्छ। यो प्रसादको रूपमा चढाउने र खाने गरिन्छ। यो अति नै स्वादिष्ट हुन्छ। यहाँ एउटा पसल प्रधान मार्ट रहेछ, पसलको नाम रोट बनाउने घर भनेर लेखिएको रहेछ। यहाँको दिदीले निकै मिठो रोट पकाउनु हुँदो रहेछ। साथै यहाँ खाना नास्ताको पनि राम्रो व्यवस्था रहेछ।
अब अलि उकालोमा हुन्छ।
थुप्रै जान्छ होला होइन?
कहिले कहिले 10-12वटा पनि जान्छ, कहिले कहिले 20-25वटा, कहिले 30-40वटा, कहिले 100वटा पनि जान्छ होला।
100वटा पनि जान्छ है।
त्यो निमित्तको दिन शनिबार त जान्छ होला 100-150।
यहाँ विशेष भनेको यही हो चढाउने। सबभन्दा बढी कुन दिन भिड हुन्छ यहाँ?
दिन त्यो शनिबारै हो कि।
यहाँ के अरे, यहाँ रोट मात्रै चढाउने हो कि बलि दिनेहरू पनि हुन्छ र यहाँ?
बलिदिने पनि हुन्छ।
हो, बिहानै उठेर तयार गर्नुहुन्छ होइन?
बिहानै उठेर तयार गर्ने।
एकैचोटि
त्यो बालै छैन, उयो माथि बालै छैन,
1, 3, 6 सबै लानुपर्छ है।
सबै लानुपर्छ,
टाढो टाढोबाट पनि आउँछन् है।
आउँछ।
खास विशेषता भनेको के हो यहाँ मन्दिरको?
मन्दिर अब भाकल साकल गरेको यता त्यता पुग्छ कि यहाँ।
पहिलेदेखि मनले आँटेको पुग्छ।
मनले आँटेको त्यो जे तपाईँले भाकल गर्नुभयो नि सम्भव हुने खालको त्यस्तो भाकलहरू पुरा भएर आउने नै हुन्छ कि बढी।
हजुर। ए, भाकल गरेर अनि त्यो पुरा भएर अनि यहाँ पूजा गर्न आउँछन्।
पुरा भएर आउने, पूजा गर्न आउने। अनि यहीँ नजिकै अब लोकलहरू थिए नि पहिला पहिला बसोबास गरेका, तिनीहरू फेरि बस्ने नि आउँछन् कि।
ए।
यहाँ बस्ती गरेर बसेका।
रोटी लगेर दुईटा लगेर चढाउने अनि एउटा चाहिँ
एउटा भैरवलाई एउटा माईलाई गराएर चढाउने हो कि।
एउटा माईलाई एउटा बालाई। त्यो भाकल हुन्छ कि यतिको बनाउँछु यतिको बनाउँछु भन्ने भाकल हुन्छ, भाकल अनुसार चढाउने हो कि। पाथी यो भनेको मानाको होइन हाम्रो, अनि त्यहाँबाट पाथीको हुन्छ, पाथीको पछि त पाथी नै हुन्छ होइन, पाथीको यति पाथी उति पाथी भन्ने हुन्छ।
यहाँबाट हामीले पूजा सामग्री अनि रोट लिएर मन्दिरतर्फ लाग्छौँ। आज अलिक सबेरै आएको भएर होला त्यति भिडभाडमा परेनौँ, मजासँग खुल्लम खुल्ला भैरवनाथको दर्शन गर्न पायौँ। यहाँ बाहिर जुत्ता चप्पल राखिसकेपछि हामी मन्दिरको पश्चिम द्वारबाट भित्र प्रवेश गर्छौँ। यो द्वारबाट मन्दिरलाई परिक्रमा गरिसकेपछि मात्र बाबा भैरवनाथको दर्शन गर्न मिल्ने रहेछ। यहाँ पुरानो भवनलाई भत्काएर अर्को आधुनिक तरिकाले उस्तै पहिले जस्तै स्वरूपमा बनाउने प्रक्रिया अघि बढिरहेको रहेछ। यहाँ मन्दिरको वरिपरि धेरै घण्टाहरू झुन्डाइएको रहेछ। अब हामी भैरवनाथको दर्शन गर्नतर्फ लाग्छौँ। यहाँ काल भैरवको मन्दिरको भैँतलामा एउटा डरलाग्दो स्वरूपको काल भैरवको मूर्ति छ रे, जुन मूर्ति सर्वसाधारणहरूको लागि हेर्ने दर्शन गर्ने अनुमति छैन। स्वयं मन्दिरका पुजारीहरूले पनि यसलाई नहेरी पर्दा पछाडिबाट पूजा गर्छन् रे। यो काल भैरवको मूर्ति यति डरलाग्दो छ रे, जसलाई देखेर धेरै मान्छेहरूको मृत्यु भएको कारण प्राचीन कालदेखि नै यो काल भैरवको मूर्तिलाई भित्र गुफामा राखिएको छ। सर्वसाधारणले यसलाई देख्न दर्शन गर्न पाइँदैन। यद्यपि मन्दिरको माथिल्लो तलामा चाँदीको बटुक भैरवको मूर्ति रहेको छ, जुन सर्वसाधारणको लागि दर्शन गर्न खुल्ला गरिएको छ। पहिला भैरवनाथको पूजा गरिसकेपछि माईको दर्शन गरेर यहाँ हामीले ल्याएका फुल प्रसादहरू भेटीहरू चढाइन्छ। यहाँ बोका राँगाहरूलाई बलि दिने स्थान रहेछ यो यतापट्टि। यहाँ धेरै घण्टाहरूलाई एउटै रस्सीले बाँधेर राखिएको रहेछ। सायद यसरी एउटै डोरीमा बाँधेर राखेपछि एउटै डोरी तान्दा सबै घन्टीहरू एकैसाथ बजाउनको लागि सजिलो होस् भनेर यसो गरिएको हुनसक्छ। दर्शकवृन्द, साँच्चै यो पाल्पा भैरवनाथ मन्दिर एउटा भ्रमणयोग्य धार्मिक स्थल हो। तपाईँ अहिलेसम्म यो मन्दिरमा आइपुग्नु भएको छैन भने पाल्पा आउँदा भैरवनाथको मन्दिरको दर्शन गर्न नछुटाउनुहोला। यसको विषयमा सकेसम्म जानकारी दिने प्रयास गरेको छु। प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। सब्सक्राइब गरी हामीसँग युट्युबमा जोडिनुहोला। अर्को भिडियोमा भेट गर्ने बाचासहित म याम थापा बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।